नेपाली भाषामा श्रीमद् वाल्मिकीय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 53। अवधि बितेकोमा बानरहरू बडो शोक गर्दछन्। बानरहरूले प्वालबाट बाहिर निस्केपछि वरुणको निवासस्थान भयानक समुद्र देखे। यसको पारिपट्टिको किनाराको अत्तो पत्तो केही थिएन। निरवच्छिन्न बडा बडा लहरी उठिरहेका थिए र यो गर्जना गरिरहेको थियो। मयको मायाले बनेको दुर्गम पर्वतमा खोज्दा खोज्दै सुग्रीवले तोकिएको यिनीहरूको एक महिनाको अवधि बितिहाल्यो। विन्ध्याचल पर्वत मुनिको प्रदेशमा जहाँ रुखमा फुल लह लह फुलिराखेका थिए बसेर महात्मा बानरहरू चिन्ता गर्न लागे। वसन्तमा फुल फुल्ने रुखको टुप्पा फुलको बोझले निहुरिरहेको तथा यिनलाई सैकडौँ लहराले बेरेको देख्दा सबै थर्कमान तथा चिन्तित भए। हेर, वसन्त त लागिसकेछ। आपसमा यति कुरा भनेर सुग्रीव कहाँ खबर लैजाने अवधि बितेकोले यिनीहरू धुमधाम भुइँमा घोप्टिन लागे। यसपछि यी बुढा सज्जन बानरहरूको सम्मान गरी तथा मधुरो वचनले सोधपुछ गरी सिंह र साँडेको जस्तो कुम भएका, मोटो र लामो हात भएका बुद्धिमान युवराज अङ्गद यस प्रकारसँग भन्न लागे। सुग्रीवको आज्ञाले हामी सबै किष्किन्धा बाहिर निस्केका हौँ, तर प्वालभित्र रहँदा रहँदैमा हाम्रो महिना पुरा भइगयो। के यो कुराको बानरहरूलाई पत्तो छैन? एक महिनाको अवधि यहाँ राखी अश्विनको महिनामा हामी सबैलाई जम्मा गरेर पठाएको हो। यो अवधि त बितिसक्यो, अब हामीले गर्ने क्या हो? तिमीहरू मालिकका विश्वासपात्र, नीतिमार्गका जानी फकार, मालिकको काममा तत्पर रहने, उनको भलो चिताउने, मालिकद्वारा सबै काममा खटिने हौ। सबै प्रकारको काम गर्नमा तिमीहरूको अनुपम शक्ति देखिन्छ। आफ्ना आफ्ना पुरुषार्थले गर्दा तिमीहरू जताततै प्रख्यात भइराखेका छौ। पहेँलो आँखा भएका सुग्रीवको आज्ञाले मलाई अगुवा बनाएर तिमीहरू यहाँ आइरहेका छौ। काम सिद्ध नभएकोले अब निसन्देह हामी सबैको मरण हुनेछ, किनकि सुग्रीवको आज्ञा पालन नगरी को सुखसँग रहन सक्दछ? स्वयं सुग्रीवले तोकेको समय बितेको हुनाले हामी सबै बानरले प्रायोपवेशन गरेर अर्थात् अन्न जलको त्याग गरेर मर्नु पर्दछ। सुग्रीव स्वभावैले बडा कडा छन् र अहिले हामी सबैको मालिक भइराखेका छन्। तसर्थ अपराध गरेर हामी उनी कहाँ गयौँ भने अवश्य उनले हामीलाई क्षमा गर्ने छैनन्। सीताको पत्तो नलागेकोले उनले जरुरै हाम्रो वध गर्नेछन्। यसकारण हामीले आजैदेखि अन्न जलको त्याग गरेर प्राण विसर्जन गर्नमा बढिया छ। छोरा स्वास्नी धन घरको मोह छोडेर हामीले मर्नैमा बढिया छ। यहाँबाट फर्केर उनी कहाँ गयौँ भने निसन्देह हाम्रो वध गर्नेछन्। अनुचित वधको अपेक्षा त हाम्रा लागि यही मर्नमा बेस छ। युवराजको पदमा सुग्रीवले मेरो अभिषेक गरेका होइनन्, धर्मात्मा राजा रामचन्द्रले पो मेरो अभिषेक गरेका हुन्। सुग्रीवले पहिलेदेखि नै मलाई आफ्नो बैरी सम्झिराखेका छन्। अत यस आज्ञाको उल्लङ्घन भएको देख्दा उनी कठोर दण्ड दिने निश्चय गर्नेछन्। राजाले प्राणान्त दण्ड दिएको बखतमा मेरो बन्धुवर्गले पनि मेरो लागि केही गर्न सक्ने छैनन्, बरु मेरो वध हुन लागेको देख्दा झन दुखी हुनेछन्। अतएव यही पवित्र समुद्र तीरमा पयोपवेशन गर्दछु। युवराज कुमारले यस प्रकारसँग भनेको सुन्दा सबै श्रेष्ठ बानरहरू मनमा दया उठ्ने किसिमको कुरा भन्न लागे। सुग्रीव कडा मिजाजका छन्, रामचन्द्र आफ्नी स्वास्नीका अनुरागी छन्। समय बिताएर आफ्नो काम पुरा नगरिकन हामीलाई फर्केर आएको देख्दा तथा सीतालाई देख्न नपाउँदा रामचन्द्रलाई प्रसन्न गराउनका लागि सुग्रीवले अवश्य हाम्रो वध गर्नेछन्। अपराधीहरूले आफ्ना मालिक लिएर जान उचित पर्दैन। हामी सबै सुग्रीवका प्रधान सेवक भएर यहाँ आइराखेका छौँ। सीतालाई भेटिकन अथवा उनको पत्तो लगाइकन हामी सुग्रीव कहाँ गएनौँ भने हामीले अवश्य यमपुरीमा जानुपर्नेछ। डरले थर्कायमान भइराखेका बानरहरूको यो कुरा सुन्दा तार नाम गरेको बानर यस प्रकारसँग भन्न लाग्यो, हामीले अफसोस गर्नु व्यर्थ हो। तिमीहरू सबैको इच्छा छ भने यही प्वालभित्र पसेर बसौँ। मायाद्वारा बनेको हुनाले यहाँ कसैले प्रवेश गर्ने सम्भावना छैन। यहाँ प्रशस्त जल, भोजन तथा पिउने पदार्थ पाइन्छ। यहाँ हामीलाई इन्द्रको, रामचन्द्रको अथवा सुग्रीवको कसैदेखि डर रहने छैन। अङ्गदको कुरासित मिल्ने तारको कुरा सुन्दा सबै बानरहरूले विश्वासपूर्वक भने, जसो गर्नाले हामी मारिन्नौँ सो उपाय झटपट आजै गरिहाल्नुहोस्।